आत्मिक अनुशासनहरू, आन्तरिक आत्मिक अभ्यासहरू। 1, अध्ययन र प्रार्थना। अभ्यास 2-3। परिचय। हाम्रो बाहिरी जीवन परिवर्तन हुनुअघि हाम्रो हृदय र भित्री जीवन परिवर्तन हुनु आवश्यक छ। यस पाठमा ध्यान र प्रार्थनाले कसरी हामीलाई परमेश्वरको आवाज सुन्न, उहाँको उपस्थितिमा बस्न र आज्ञा पालनमा प्रतिक्रिया दिन सिकाउँछ भन्ने कुराहरू सिक्छौँ। एकमा छ आन्तरिक आत्मिक अभ्यास र भित्री जीवन। आत्मिक सङ्गठन ख्रीष्ट जस्तै बनिँदै जाने प्रक्रिया भित्रबाट सुरु हुन्छ, बाहिरबाट होइन। आन्तरिक अभ्यासले निम्न कुराहरूलाई आकार दिन्छन्। इच्छाहरू, हामी के चाहन्छौँ। विचारहरू, हामी कसरी सोच्छौँ। प्रेम र भावना, हृदयको सुझाव। भित्री आत्मिक जीवनका ठुला शत्रुहरू: धेरै आवाज, हतारो, भिड र व्यवस्था। परमेश्वरले हामीलाई बोलाउनुहुन्छ मौनतामा, शान्तमा ध्यान दिएर सुन्न। गहिराई व्यवस्थामा होइन, मौनतामा बनिन्छ। अध्याय 2 को अध्ययनको अभ्यास। अध्ययनको अभ्यास। क्रिस्चियन अध्ययन भनेको के हो? क्रिस्चियन अध्ययन भनेको परमेश्वरको आवाज सुन्नु, उहाँको वचनमा आज्ञा पालन गर्नु। यो अभ्यास सम्बन्धक हो, यान्त्रिक होइन। आत्मिक परमेश्वरसँग सम्बन्धित हो, मनोवैज्ञानिक मात्र होइन। परमेश्वर आफ्ना जनहरूसँग सङ्गति, नजिकको सम्बन्ध चाहनुहुन्छ। अध्ययनले परमेश्वरको सँगको गहिरो सम्बन्ध पुनः स्थापित गर्छ। मुख्य परिभाषा: अध्ययन भनेको परमेश्वरको आवाज सुन्ने र आज्ञा पालनमा प्रतिक्रिया दिने क्षमता हो। अध्ययनको बाइबलिक आधार। अध्ययन बाइबलमा गहिरो रूपमा पाइन्छ। इसहाक खेतमा ध्यान गर्थे, उत्पत्ति 24को 63 पदमा हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ। दाउद दिनरात परमेश्वरको वचनमा ध्यान गर्थे, भजन सङ्ग्रह 1को 63 पद। भविष्यवक्ताले परमेश्वरको आवाज सुन्ने। येशू एकान्त स्थानमा जानुहुन्थ्यो, सुन्ने प्रार्थनाको नमुना दिनुभयो। प्रारम्भिक मण्डली पवित्र आत्माको आवाज सुनेर र आज्ञा पालना गरेर बाँच्थ्यो। परमेश्वर उनीहरूसँग बोल्नुहुन्थ्यो जो हुन्छ इच्छुक हुन्छन्। अध्ययनको उद्देश्य। अध्ययनको उद्देश्य येशूसँग मित्रता विकास गर्नु, परमेश्वरको उपस्थितिको चेतावनी बढाउनु। ध्यानले हृदयमा ख्रीष्टका लागि स्थान बनाउँछ, हृदयको चलायनमा मन्दिर निर्माण गर्छ। समयसँगै इच्छाहरू परिवर्तन हुन्छन्, पापको पकड कमजोर हुन्छ, आज्ञा पालन आनन्दपूर्ण हुन्छ। अध्ययनबारे सामान्य गलत सुझावहरू, गलत बुझाइ। ध्यान पूर्वीय वा रहस्यमय अभ्यास हो। पूर्वीय ध्यान मन खाली गर्छ, संसारबाट टाढा जान खोज्छ। क्रिस्चियन ध्यान परमेश्वरको वचनले मन भर्छ, परमेश्वरसँग अझ गहिरो रूपमा जोडिन्छ।
गलत बुझाइ: ध्यान विशेषहरूका लागि मात्र हो। ध्यान सरल छ, प्राकृतिक छ, सबै विश्वास गर्नेहरूका लागि हो। कुनै विशेष आत्मिक क्षमता आवश्यक छैन। गलत बुझाइ 3, अध्याय व्यावहारिक छैन। साँचो ध्यान काममा लैजान्छ, सामाजिक जिम्मेवारी उत्पन्न गर्छ, दैनिक निर्णयहरूलाई मार्गदर्शन गर्छ। परमेश्वरको आवाज सुन्ने मानिस संसारमा विश्वासयोग्य रूपमा बाँच्न सक्षम हुन्छ। कल्पनाको शुद्धिकरण। कल्पना परमेश्वरले दिनुभएको क्षमता हो। परमेश्वरले कल्पनालाई उद्धार गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, पवित्र बनाउन सक्नुहुन्छ। येशूले कथा र दृष्टान्त प्रयोग गरेर सिकाउनुभयो। कल्पनाले ध्यान केन्द्रित गर्न मद्दत गर्छ, धर्मशास्त्रभित्र प्रवेश गर्न सहयोग गर्छ, ख्रीष्टलाई व्यक्तिगत रूपमा भेट्न सहयोग गर्छ। परमेश्वर शुद्ध गरिएको कल्पना मार्फत भेट्नुहुन्छ, मापन कल्पनाबाट होइन। अध्यायको तयारी मुख्य अभ्यासहरू: दैनिक समय छुटाउनु, शान्त स्थान छान्नु, शान्त र सतर्क आसन अपनाउनु, पवित्र विश्राम, सन्तुलित र शान्त जीवन अभ्यास गर्नु। ध्यान कुनै पटक पटकको घटना होइन, यो जीवनशैली हो। क्रिस्चियन अध्ययनका प्रकारहरू। धर्मशास्त्रमा ध्यान मुख्य प्रकार: वचनलाई भित्री आत्मसात गर्नु, बाइबलको कथाभित्र प्रवेश गर्नु, केन्द्रित मौनता, मौन आत्मसमर्पण, सृष्टिमा ध्यान, प्रकृति मार्फत परमेश्वरलाई चिन्नु, घटनाहरूमा ध्यान, जीवनलाई परमेश्वरको दृष्टिले हेर्नु, भविष्यवाणी, अन्य बुझाइ खोज्नु। प्रार्थनाको अभ्यास। प्रार्थना केन्द्रीय अभ्यास। प्रार्थनाले हामीलाई परमेश्वरसँग सङ्गतिमा ल्याउँछ, भित्री मानिसलाई परिवर्तन गर्छ। प्रार्थना गर्नु भनेको परिवर्तन हुनु हो। प्रार्थना बिना आत्मिक गठन रोकिन्छ। सबै महान आत्मिक मानिसले प्रार्थनामा आफ्नो जीवन बिताएका थिए। प्रार्थना सिकिन्छ। चेलाहरूले भने, "प्रभु, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्।" प्रार्थनामा समावेश हुन्छ सिकाइ, अभ्यास, वृद्धि। प्रार्थनामा असफल हुनु पनि सिकाइको भाग हो। परमेश्वर हामी जहाँ छौँ त्यहीँ भेट्नुहुन्छ। प्रार्थनाले कुरा परिवर्तन गर्छ। बाइबलले संसारलाई खुला देखाउँछ। प्रार्थनाले परमेश्वरसँग सहकार्य गर्छ। इतिहासलाई आकार दिन सहभागी हुन्छ। विश्वास गर्नेहरू परमेश्वरका सहकर्मी हुन्। मध्यस्थ प्रार्थनाले वास्तविक परिवर्तन ल्याउँछ। प्रार्थनाको आधार सुन्नु। प्रभावकारी प्रार्थना सुन्नुबाट सुरु हुन्छ। सुन्नेले हामीलाई परमेश्वरको इच्छा बुझ्न मिलाउँछ। मध्यस्थ प्रार्थनाभन्दा अघि आउँछ। प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्नु मात्र होइन, उहाँको उत्तरमा प्रतिक्रिया दिनु हो। प्रार्थना बोल्नु अघि सुन्नु हो। प्रार्थनामा करुणा र विश्वास। करुणाले विश्वासलाई बल दिन्छ। हामी प्रार्थना गर्छौँ समस्याका लागि होइन, मानिसहरूका लागि, नियन्त्रणका साथ होइन, प्रेमका साथ। परमेश्वरले प्राय दिनुहुन्छ।
भित्री निश्चितता, प्रार्थना गर्ने प्रेरणा। बालक जस्तो प्रार्थना र कल्पना। परमेश्वरले स्वीकार गर्नुहुन्छ सरल, इमान्दार, भरोसायोग्य प्रार्थना। प्रार्थनामा कल्पनाले विश्वासको ढोका खोल्छ, परमेश्वरको काममा सहकार्य गर्न मद्दत गर्छ। प्रार्थना पवित्र आत्मामा निर्भर हुन्छ, परमेश्वरलाई चलाउने प्राय होइन। प्रार्थना जीवनशैली। प्रार्थना कामबाट अलग होइन। प्रार्थना काम अघि जान्छ, कामसँगै रहन्छ, काम पछि पनि जारी रहन्छ। विश्वास गर्नेहरू सिक्छन् निरन्तर प्रार्थना गर्न, परमेश्वरको उपस्थितिमा सचेत भएर बाँच्न। निष्कर्ष, आन्तरिक अभ्यासहरूको हृदय। ध्यान र प्रार्थनाले परमेश्वरसँग घनिष्ठता बढाउँछ, भित्री मानिसलाई परिवर्तन गर्छन्। यी अभ्यासहरू अनुग्रहले भरिएका सम्बन्धात्मक जीवनलाई आकार दिने हुन्। आन्तरिक अभ्यास मार्फत ख्रीष्टले हाम्रो इच्छालाई रूप दिनुहुन्छ, परमेश्वरले हाम्रो कल्पनालाई शुद्ध गर्नुहुन्छ, प्रार्थना जीवनको वातावरण बन्छ। सारांश वाक्य: ध्यान र प्रार्थनाका आन्तरिक अभ्यासले विश्वास गर्नेहरूलाई परमेश्वरसँग निरन्तर सङ्गतिमा बाँच्न, उहाँको आवाज सुन्न, उहाँको इच्छामा आज्ञा पालना गर्न र भित्रबाट परिवर्तन हुन सिकाउँछन्। अगाडि के आउँछ? परमेश्वरसँग सुन्ने र सङ्गति गर्ने जीवन सिकाउने पछि अर्को पाठमा हामी हेर्नेछौँ, उपवास र अध्ययन मार्फत परमेश्वरले कसरी हाम्रो इच्छा र विचारलाई नयाँ बनाउनुहुन्छ। आमेन।